पुनः चुनाव हुनुपर्छ।
जनमत पार्टीका उम्मेदवार यम नाथ घिमिरेज्यू निर्वाचनमा धाधली भयो र हामी सर्वोच्च अदालतसम्म जान्छौँ, निर्वाचन पुनः हुनु पर्यो भन्दै उहाँ माग राख्नु भएको छ। के को आधारमा निर्वाचन पुनः गराउनुपर्छ भनेर माग गर्नुभएको छ?
यो सरकार एकलौटी रास्वपाको सरकार जस्तो देखिन्छ।
अझै त पूर्ण रूपमा निर्वाचनको मत परिणाम पनि आइसकेको छैन, अझै आउन बाँकी नै छ। यत्रो बिचमै तपाईँले यस्ता कुरा कसरी भन्न सक्नुहुन्छ? तपाईँले यो कुरा कसरी भन्न सक्नुहुन्छ एक पक्षीय सरकारले चुनाव गरायो, के भन्न खोज्नुहुन्छ? जस्तो बहुमतको सरकार र दुई तिहाई सरकार भनेको के त? प्रमाण के के छन्? के को आधारमा तपाईँ अदालत जानुहुन्छ अथवा अबको निकास के? सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस पुनिया, तपाईँ हेर्नुहुन्छ भट्टपुरको आज। जस्तै कि तपाईँलाई थाहा छ, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन समापन भइसकेको छ र गुलरिया क्षेत्र नम्बर 1 को फागुन 22 गते 1:15 मतगणना सुरु भएको थियो भने आज 23 गते मतगणना हुँदैछ। त्यसै गरी जनमत पार्टीका उम्मेदवार यम नाथ घिमिरेज्यू निर्वाचनमा धाधली भयो र हामी सर्वोच्च अदालतसम्म जान्छौँ, निर्वाचन पुनः हुनु पर्यो भन्दै उहाँ माग राख्नु भएको छ। यो विषयमा हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। असलमा उहाँ यस्तो किन भनिराख्नु भएको छ, खास कुरो के हो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
धन्यवाद, ठिक छु,
यो हजुरले के को आधारमा निर्वाचन पुनः गराउनुपर्छ भनेर माग गर्नुभएको छ?
धन्यवाद। वास्तवमा हेर्नुहोस्, कुनै पनि कुराको त्यसको आलोचना तब गर्नुपर्छ जब भोगिन्छ। मैले यो निर्वाचनलाई जनमैत्री निर्वाचन मान्नै सक्दिनँ। यो सरकार एकलौटी रास्वपाको सरकार जस्तो देखिन्छ। एकलौटी रास्वपाको सरकारले चुनाव गराएको छ। त्यसकारण आज देशभरि तपाईँले रास्वपा बाहेक अरूको नामै सुन्नुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ पनि त्यही मात्रै जितिरहेको अवस्था छ। भनेपछि यसमा त्यहीँनिर शङ्का छ। यत्रो लोकतन्त्रको लागि कुर्बानी गरेको, जनताको हक अधिकारको लागि कुर्बानी गरेको, यत्रो देशको लागि विकास निकास दिएको राजनीतिक दलहरू कहीँ कतै नजितेको अवस्था छ। त्यसकारण यो चुनाव आफैमा त्यसकारण प्रश्न गर्ने ठाउँ छ। प्रष्ट रूपमा भनिन्छ, पुरै धाँधली भएको छ, पुरै निर्वाचन निर्देशिकाहरू पुरै एकतर्फी छन् त्यहाँ। त्यसैले म के भन्छु भने मतदाताहरूमा डर, त्रास, धम्कीको अवस्था थियो। एकपक्षीय सरकारले गराएको निर्वाचन पुरै धाँधलीपूर्ण हुन्छ। त्यसकारण पुनर्निर्वाचन हुनैपर्छ। देशको यो जनमतको यो अपमान भएको छ, जनमतको अपमान भएको छ। धेरै मतहरू बदर भएका छन्, जम्मा 61% मतदान भएको छ। यी सबै कुराले गर्दा आम जनताको सहभागिता नै भएको छैन। अनि सर्वपक्षीय सरकारले चुनावै गराएन, एकपक्षीय सरकारले चुनाव गराएको छ। धाँधली त छ, पुरै धाँधली छ।
तपाईँले यो कुरा कसरी भन्न सक्नुहुन्छ एक पक्षीय सरकारले चुनाव गरायो, के भन्न खोज्नुभयो? जस्तै कि जेनजी आन्दोलन पश्चात तत्काल प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा यो निर्वाचन भएको छ। अर्को कुरा तपाईँले भन्नुभयो कि एउटी सरकार बनिराखेको छ, यसमा त बहुमतको कुरा हो नि, जनताले त्यसलाई रोजेर उहाँलाई भोट दिएर विजय गराइराखेका छन्, यसमा तपाईँले एकलौटी भयो कसरी भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, निर्वाचनमा धेरै कुरा हुन्छ। यति धेरै जम्मा उम्मेदवारले दुईटा मात्रै गाडी प्रयोग गर्न पाउँछ एउटा उम्मेदवारले। यिनीहरूको सयौँ दुई सयौँ गाडीहरू प्रयोग भएको छ, झन्डाहरू प्रयोगहरू भएका छन्, व्यापक ब्यानरहरू प्रयोग भएका छन्, रुपियाँ पैसाहरू खर्च गर्ने सीमाभन्दा अधिकतम खर्च भएका छन्, निर्वाचन आचार संहिताको धज्जी उडाएको छ। अनि गएर सारा bus, truck, jeep, car, van, auto rickshaw सबैमा त्यो रास्वपाका गीतहरू गुन्जाएको छ। निर्वाचन आचार संहिताको झन्डाका नाममा, गीत सङ्गीतका नाममा, तपाईँको डिजेका नाममा, मोटर कारका नाममा हरेक मतदातालाई भोट माग्ने कुरामा हरेक कुरामा धज्जी उडाएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरिएको छ, पैसाहरू गैर कानुनी किसिमले आएका पैसाहरूको प्रयोग गरिएको छ। अनि यी सबै कुराले गर्दा वास्तवमा पुरै धाँधली छ। त्यसकारण जनताहरू भ्रममा रहे। कुन दल हो जेनजीको? जेनजी कुन दल चुनावमा लड्यो? यो चुनाव जसको लागि चाहिन्छ त्यो त चुनावै लडेन त्यो दल। जेनजी आन्दोलनका अगुवाहरूले आज रास्वपामा छिरेर किन चुनाव लड्नु परेको? एकतर्फी प्रहरी प्रशासन सबै वास्तवमा रास्वपाको पक्षमा छ। यी सबै कुराहरूले गर्दा यो निर्वाचन यो मुलुकमा म त संयुक्त राष्ट्रसङ्घ, विश्व समुदाय सबैसँग आग्रह गर्छु, नेपालमा पुनः चुनाव हुनुपर्छ। सर्वदलीय सर्वपक्षीय सरकार गठन गरेर पुनः चुनाव हुनुपर्छ। यो चुनावलाई कुनै पनि हालतमा मान्यता दिनु हुँदैन, मेरो आग्रह छ। यो जनमतको म अन्य राजनीतिक दलहरूले होइन भने खालि रास्वपाले मात्र जित्ने, यत्रो वर्ष नेपालको विकासमा नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनको लागि नेपालका आदिवासी, मधेसी, जनजाति, मुस्लिम सबै वर्गलाई अधिकार सम्पन्न बनाउनको लागि, उनीहरूलाई हक अधिकार दिलाउनको लागि लागि परेका दलहरू चुनावमा नजित्नु भनेको, उनीहरूको योग्य हुँदाहुँदै नजित्नु भनेको एकदमै त्यहीँनिर छ। वास्तवमा पुरै मतदाताहरूलाई धम्क्याउने कुराहरू भएका छन्। मतपत्र मतपेटिकाहरू पनि परिवर्तन भएको हामीले आशंका गरेका छौँ। मतपेटिकाहरू पनि परिवर्तन हुन सक्छ। त्यसैले यो चुनाव पुनः हुनुपर्छ, जुनसुकै मानेमा पुनः चुनाव हुनुपर्छ। देशमा सर्वदलीय सर्वपक्षीय सरकार गठन गरेर जेनजीको भावना बमोजिम पुनः चुनाव हुनुपर्छ। मेरो यही माग छ। यो सरकारले गर्न सक्छ सक्दैन, अरू दलले गर्न सक्छन्, तर मेरो स्पष्ट माग छ।
तपाईँले रास्वपालाई खुल्ला रूपमा लगाउन खोज्नु भएको हो?
रास्वपालाई आरोप भन्दा पनि रास्वपाकै सरकार त हो नि यो। रास्वपाको एकलौटी सरकारले गराएको चुनाव छ अनि उसलाई मात्रै जिताइरहेछ भनेपछि त मैले आरोप लाउनै पर्दैन, प्रश्न छ नि, उसले मात्रै जित्ने।
यो त उसले मात्रै जित्नु भनेको त देशको जुन यतिथि व्यतिथि थियो, पुराना नेताप्रति पुराना पार्टीप्रति जनताको जुन आक्रोश थियो र उहाँहरूले एउटा नयाँ मुहार देख्नु भएको छ, अब देशले परिवर्तन पाउँछ भनेर पो उहाँले यत्रो ठुलो सङ्ख्यामा जनमतका आधारमा उहाँले भोट दिनुभएको छ। ठाउँ ठाउँमा रा.स्वा.पा जितिराखेको छ। त्यो जित्दै गर्दा तपाईँलाई यस्तो किन लाग्यो कि धाधली भएको छ, घुसपैठ भएको छ, मतपेटिकाहरू परिवर्तन भएका छन्? अझै त पूर्ण रूपमा निर्वाचनको मत परिणाम पनि आइसकेको छैन, अझै आउन बाँकी नै छ। यत्रो बिचमै तपाईँले यस्ता कुरा कसरी भन्न सक्नुहुन्छ?
एकलौटी परिणाम आउँदै आउँदैन। यो त एकदमै धाधली भएको छ। मैले भने नि, निर्वाचन
किन बहुमतको सरकार र दुई तिहाई सरकार भनेको के त?
बहुमतको सरकार र दुई तिहाई सरकार वास्तवमा नेपालको संविधान, नेपाल र नेपालीको चाहना बहुमतको सरकार र दुई तिहाईको सरकारले मात्र पुरा हुँदैन। यो देश बनाउने सबैको भूमिका छ। आज देशलाई स्वतन्त्रता दिलाउने, देशलाई निकास र विकास दिने सबै पार्टीको योगदान छ। त्यसकारण एउटा पार्टीले मात्र देश बन्न पनि सक्दैन, एउटा मात्रै पार्टीले यो देश बनाउन सक्दैन, कुनै निकास विकास परिवर्तन दिनै सक्दैन। देशको आज देशले अहिलेसम्म एउटा पार्टीले मात्रै निकास विकास दिन सक्छ भने निरङ्कुशता ल्याउन, निरङ्कुशता ल्याए भइगयो नि, निरङ्कुशता लादे भइगयो नि, निरङ्कुशता लाद्न खोजेको हो, अधिनायकवाद लाद्न खोजेको जनताले यस्तो किसिमको वास्तवमा जनमतको वास्तवमा यो यस्तो किसिमको जनमत, यसलाई जनमत भनिँदैन। यो अधिनायकतावाद निरङ्कुशतातिर उन्मुख गराइँदैछ मुलुकलाई। त्यसकारण अधिनायकवाद र निरङ्कुशताबाट मुलुकलाई बचाउनुलाई पुनः निर्वाचन हुनैपर्छ, पुनः निर्वाचन हुनुपर्छ। त्यो वास्तवमा यो निर्वाचनले जेनजीको भावना, युवाको भावना, आम नेपाली जनताको भावना पुरा गर्न सक्दैन। यसले आदिवासी, जनजाति, मधेसी, मुस्लिम, खसारे कसैको पनि यसले इच्छा चाहना र देशलाई निकास दिन सक्दैन, यसले सुशासन दिन सक्दैन, यसले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन, यसले निकास विकास केही दिन सक्दैन। यसले द्वन्द्व निम्ताउँदैछ, अधिनायकवाद निम्ताउँदैछ, मुलुकमा अराजकता वास्तवमा यसले निम्ताउँदैछ। त्यसकारण हामी सजग हुनुपर्छ। पुनः मतदानको विकल्पै छैन, देशभरि पुनः मतदान हुनुपर्छ। यो सर्वदलीय सर्वपक्षीय सरकार गठन गरेर पुनः मतदानमा जानुपर्छ, अनि मात्र देशले निकास पाउँछ अनि बल्ल विकास पाउँछ। आज यहाँ मत परिणामहरू पुरा घोषणा, आज भारतले चासो लिने, अमेरिकाले चासो लिने, अरू देशले चासो लिने, यस्तो हुन्छ। नेपाल र नेपाली जनताको भाग्य निर्माता हामी स्वयं नेपाली हो। आज अरूले हस्तक्षेप गर्ने, वैदेशिक हस्तक्षेप बढ्ने, यस्तो हुन सक्दैन। त्यसकारण यो चुनाव आज हाम्रो निर्वाचन परिणाम आउनु बाँकी नै छ। उहाँ भारत सरकार, भारतको मिडियाहरूले भन्न थाल्यो फलानु प्रधानमन्त्री यो त्यो। नेपालको प्रधानमन्त्री नेपाली जनताले बनाउने हो, नेपालको मन्त्री नेपाली जनताले बनाउने हो, नेपालको सांसद भारतले बनाउने होइन, अमेरिकाले बनाउने होइन। त्यसकारण यो वैदेशिक हस्तक्षेप वास्तवमा यो राष्ट्रिय र स्वाभिमानमाथिको प्रहार भएको छ। यो जनमत होइन, यो वास्तवमा राष्ट्रियतामाथि प्रहार छ। यो वास्तवमा देशको स्वाभिमानमाथि प्रहार भएको हामीले अनुभूति गरेका छौँ।
तपाईँ यति आरोप लगाउँदै गर्दा, म अदालतसम्म जान्छु भन्दै गर्दा तपाईँसँग प्रमाण के के छन्? के को आधारमा तपाईँ अदालत जानुहुन्छ अथवा अबको निकास के? तपाईँले मात्रै भनेर यो कुरा हुन्छ र?
मैले मात्रै भनेर हुँदैन, तर अब हेर्नुहोला, तपाईँ हेर्नुहोला, मुलुकका अब सबै दलहरूले यो निर्वाचनको विषयमा प्रश्नहरू उठाउने ठाउँ धेरै छ। यो सबै दलले उठाउँछन्। मलाई लाग्छ रा.स्वा.पा बाहेक सबै दलले, नेपाली जनताले, आम समुदायले, नागरिक समाजले यो निर्वाचनमाथि प्रश्न चिन्ह उठाउँछ।
अझै पनि पुरा मत परिणाम नआउँदैसम्म क्षेत्र नम्बर 1 को हकमा भन्दै गर्दा तपाईँ पनि उम्मेदवार हुनुहुन्थ्यो र अहिलेसम्म पूर्ण मत परिणाम आइसकेको छैन, बिचमै तपाईँले यस्ता कुरा भन्दै हुनुहुन्छ।
मैले शङ्का गर्नु नै प्रमाण हो। म स्वयं उम्मेदवार हो, म त्यसकारण म पनि त
तर कानुन शङ्काको हकमा त आवाज उठाउँदैन, कदम चाल्दैन, त्यसलाई त ठोस प्रमाण चाहिन्छ नि।
प्रमाणहरू आवश्यक पर्यो भने नेपाली जनताले, मतदाताले, बर्दियाली मतदाताले आफै जुटाउनुहुन्छ। हाम्रा मतदाताहरूले त्यो प्रमाण जुटाउनुहुन्छ। भोलि तपाईँहरूको सडक पनि सडक पनि तातिन सक्छ यो निर्वाचनको विषयलाई लिएर, किनभने कुरा एकदम गम्भीर छ। षड्यन्त्रपूर्वक निर्वाचनहरू गरेका छन्। यो निर्वाचन त्यसकारण पुनः निर्वाचनको विकल्प छैन। गर्नुपर्ने निकायमा पर्यो भने म पेश गर्नेछु।
हस्, धन्यवाद। जस्तै कि तपाईँलाई थाहा छ, जेनजी आन्दोलन पश्चात नेपाल संविधान अनुसार 6 महिनामा निर्वाचन गराउने कुरा थियो, जुन अहिले देशैभरि नै सम्पन्न भइसकेको छ र जनताले पुरानो पार्टीप्रति जुन आक्रोश थियो, अब त्यो जनताको विषय हो। अहिले रास्वपाको देशैभरि नै बहुमत देखिराखेको छ। त्यसकारण गुलरिया क्षेत्र नम्बर 1 का उम्मेदवार यम नाथ घिमिरेज्यू विभिन्न कुराहरूलाई उठाउँदै रास्वपालाई आरोप लगाइराख्नु भएको छ, निर्वाचन पुनः हुनुपर्छ भनेर माग राखिराख्नु भएको छ। त्यस्तो भएन भने हामी अदालतसम्म जान्छौँ भन्ने कुराहरू गरिराख्नु भएको छ। यो विषयमा तपाईँको राय के छ त्यो कमेन्ट गर्न नबिर्सनु होला। हामी फेरि भेट्नेछौँ। हस्, धन्यवाद।